म सर्वोच्च अदालतको प्रधान न्यायाधीश जसले न्याय बिक्री गरेर देशलाई लुटिरहेको छ, न्यायको बलात्कार गरिरहेको छ, त्यसको विरुद्ध लडेको हो। नागरिकको हैसियतले चिकित्सकले लडेको। उसको आदेश पालना गर्नु चाहिँ म पालना गर्दिनँ, तर तपाईँहरू आउनुभएको हुनाले म अर्को के छ भनेदेखि जुन देशको जुन छ नि के अरे नियम कानुन र तपाईँहरूको कदर गरेर म जानेछु। तर यो के अरे प्रधान न्यायाधीश त्यो के अरे अपराधी न्याय बिक्री उसको आदेश चाहिँ मैले पालना गर्दिनँ। ठिक छ, मैले लेखौँ के गरौँ।
अब यहाँ परिसरले पक्राउ पुर्जीमा सही गर्नुभयो, अब लिएर जाने परिसर लाने भयो। त्यति राम्रो राम्रो
अहिले कति बज्यो? यो समय पनि त लेख्नु पर्यो।
अब 8 बज्यो सर, अब
8 बज्यो होइन?
पक्राउ गऱ्यो भने हामीलाई हुन्छ।
7:55 भयो बेलुकाको।
रामदत्त जोशीले
हुन्छ
8 होला।
परिसर लिएर जाने भन्ने कुरा पक्राउ पुर्जीमा सही गरिसक्नु।
हुन्छ, 8 बज्यो सर।
8 74 9 24 होइन?
74 9 24,
24।
24 कि 25 हो
24।
यो। हजुरहरू हामी
खल्तीमा लाने हो
प्लिज 24।
यो उ गर्छौ कि
खिचौँ त सर।
त्यो फेरि लुगाहरू यता यो कति छ यो?
हजुर, यो लाने
कपडाहरू के
यो लानु पर्यो।
यो पनि सँगै राख्ने,
अनि यो पनि राखौँ
बनाउनु छ यसको।
अनि
पेपरहरू पढ्नु छ भने यसलाई जाउँ।
ठिक छ। अब त्यहाँ बसेर जाडो खाना खाएर
ल यो तपाईँ लग्नुहोस्, हजुरको फोन यो हजुरको
एकछिन है, एकछिन। अनि अर्को के भने के के चाहिन्छ भने
डाक्टर साहब, कपडाहरू के लानु?
अब ओढ्ने त चाहिहाल्यो नि त
भाइ लिनुहोस् न भाइ, त व्यवस्था हामी
है। त्यहाँ के गर्ने अब व्यवस्था गर्ने सबैको गर्नुपर्छ, मेरो मात्रै व्यवस्था गरेर हुँदैन नि त।
आफ्नो एउटा
होइन
बुढो
सर्वसाधारण मान्छे सबैको व्यवस्था गर्नु पहिलो कुरो।
खै अब झोला खै है।
झोला झोला लेखाएन तपाईँले त्यसो भने
त्यो यहाँ हालेको म टोपी त्यो पनि लाने, त्यो
अहिले लैजानु लागेको छ,
लिएर पाल्न हुन्छ नि।
त्यसैमा हाल्नु झोलामा हाल्नु न।
ल अब यहाँ सर आउँदैछ,
म एकछिन उसो गरौँ है त, पिज्जा गर्नु त पाइन्छ होला नि।
हाल्दै आइहाल्छ है त।
सुन्नु,
ए भाइ, अब पक्राउ पुर्जी
अलि अलि जोडले बोल्नुहोस् न, म अलिक बुढो भएको अलि कान कम सुन्छु कि।
श्री डाक्टर गोबिन्द केसि, तपाईँलाई सम्मानित सर्वोच्च अदालतको अवहेलना कसुरको सिलसिलामा पक्राउ गर्नुपर्ने भएकोले यो पक्राउ पुर्जी जारी गरिएको छ।
हेलो सरहरू, एकैछिन है, हामीलाई दिनु भने हामी काम गऱ्यो भने तपाईँको अगाडि तपाईँलाई डिस्टर्ब त।
यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नछोडी ल्याउनेछ भनेर आएको छ।
त्यो मोबाइल।
र यो सर्वोच्चको आदेश पनि हामीसँगै छ।